हिजो त्रिशुली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका 5 किशोर किशोरीको अवस्था अझै पनि अज्ञात छ। आज दिनभरको खोजी प्रयास उपलब्धिविहीन रह्यो। उता दुर्घटनामा छोराछोरी गुमाएका अभिभावक र आफन्त पुरै शोकमा डुबेका छन्। शनिबार चितवनको कुरिन्टार स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा चितवन भरतपुर सापकोटा चोकका मोनिका रेग्मी, रजनी रेग्मी, लिजा रेग्मी, अस्मिता रेग्मी र जनक राउत नदीमा डुबेर बेपत्ता भएका थिए। दुर्घटनापछि पुरै सापकोटा चोकवासी स्तब्ध छन् भने दुर्घटनामा छोराछोरी गुमाएका अभिभावक मध्ये कतिपय अझै पनि बेहोस छन्। स्थानीय कृष्ण रेग्मी र सुषमा रेग्मीका तीनजना छोरीहरू रजनी, मोनिका र लिजा बेपत्ता भएपछि टोल नै स्तब्ध बनेको छ। तीन छोरी त्रिशुलीमा बेपत्ता भएपछि आमा सुषमा छिनछिनमा मूर्छा पर्छिन् भने आफन्तका आँखा ओभाएका छैनन्। आइतबार दिउँसो आफन्त र गाउँलेहरू सान्त्वना दिन घरमा आउने जाने गरिरहेका थिए। घटनामा बच्न सफल सानो छोरा प्रशान्तलाई आइतबार दिउँसो घरमा ल्याइएको छ। आफ्नै आँखा अघि दिदीहरू बगेको घटना भावविह्वल हुँदै उनले यसरी बयान गरेका थिए। वाणिज्य ब्याङ्कमा कार्यरत बाबु श्रीकृष्ण रेग्मीले छोरीहरू घर बाहिर जाँदा जहिले पनि अनुमति लिएर जाने गरेकोमा शनिबार आफूहरू काठमाडौँमा अध्ययनरत जेठी र काहिली छोरीलाई लिनका लागि गएको समयमा यस्तो घटना भएको बताए। रेग्मीका 5 छोरी र 1 छोरा हुन्। 5 मध्ये माइली, साइली र कान्छी बेपत्ता भएका छन्। उनीहरूमध्ये माइली रजनीले एचए कोर्स गरेर डेन्टिस्ट विषय अध्ययनको तयारी गरिरहेकी थिइन्। मोनिकाले नर्सिङ सकेर स्थानीय अस्पतालमा काम गर्दै गरेको र लिजाले कक्षा 9 मा पढ्दै गरेको परिवारका सदस्यहरूले जानकारी दिएका छन्। आफूहरूलाई नियतिले ठगेको रेग्मी परिवारले जनाएको छ। अर्कोतर्फ हराएकाहरूको आइतबार बिहानैदेखि खोजी कार्य जारी छ। पानीको भेल निकै बढेकाले खोजी कार्य प्रभावित भएको प्रहरीले जनाएको छ। खोजीका लागि गोताखोर सहितको सशस्त्र प्रहरी, स्थानीय आफन्तको टोली परिचालन गरिएको छ। ऱ्याफ्टिङ डुङ्गाको प्रयोग गरी नदीका किनार, खोज तथा सम्भावित स्थलहरूमा खोजी कार्य भइरहेको छ। दुर्घटनास्थल पानीको फोहोरा परेको स्थान भएको र वर्षातको समयमा धमिलो भेल पानी भएकाले खोजीमा समस्या भएको सशस्त्र प्रहरी बेस क्याम्प कुरिन्टारले जनाएको छ।